परिवर्तन हुनुपर्छ। सधैँभरि हामी एउटै ट्र्याकमा जानु हुँदैन। मान्छे त परिवर्तनशील प्राणी हो। गाईबस्तु चाहिँ केही पनि थाहा हुँदैन, ऊ डोरीमा किलोमा बाँधेर बसिरहेको हुन्छ, उसलाई घाँस दिएपछि घाँस खान्छ, बाँस दायाँ बायाँ केही सोच्दैन उसले। त्यस कारणले कहिलेकाहीँ हामी चेन्ज हुन्छ भने त्यो फरक मान्नु पर्दैन। मान्छे चाहिँ जान्ने परिवर्तनशील प्राणी भएर त्यो टर्निङ आएपछि उसले मोड्नु पनि पर्छ। त्यो चिज चाहिँ सबैमा लागु हुन्छ क्या, फरक यति मात्रै हो है। अर्को कुरा भने चाहिँ मान्छे कुन ठाउँमा को कहाँ पुग्छ भन्ने कुरा कसैले त्यो उसको चाहिँ लेखाजोखा गर्नु हुँदैन है। आज साँच्चीकै हाम्रो बहिनी एउटा नाम चियावाली बस्या हो नि, उसले गरेको कर्मको एकदम मैले सम्मान गरेर उसलाई सधैँभरि जोड्ने हो क्या। मलाई चाहिँ यस्तो मेहनती बहिनीहरूदेखि लास्टै मनपर्छ, किनभने काम गरेर खाएको मान्छेलाई त यति मन पराउँछु म त होइन। त्यस कारणले पनि आज ऊ धेरैले चिन्छ उसलाई होइन, त्यसको लागि म एकदम सम्मान गर्छु। ऊ कर्मले आएको मान्छे हो। अब कोही मान्छे दिमाग एकदम साङ्ग्रो भएको मान्छे, जो मान्छेले चाहिँ ए चिया बेच्ने बहिनी टिकटकमा आउने यो ऊ भन्यो भने त्यो चाहिँ एकदम मानसिकले एकदम बिरामी मान्छे, डिप्रेसनमा गइसकेको मान्छे, त्यो कहिले पनि माथि पुग्ने मान्छे होइन। फेरि त्यो चाहिँ सधैँभरि ऊ चाहिँ त्यही हो। भोलि चियावाली बहिनी चाहिँ एउटा सांसद हुनसक्ला, एउटा फरक किसिम हुनसक्ला, बिजनेस चाहिँ ठुलो 5 स्टारको मालिक नै हुनसक्छ, उसको कर्मले लाने कुरा हो नि त त्यो। त्यसमा चाहिँ त्यो मान्छेले यो हिजो चियावाली बहिनी थियो अनि आज यस्तो भएछ भनेर फेरि त्यसैको गीत गाउँदै हिँड्ने मान्छे हो कि ऊ चाहिँ कहिले पनि पुग्दैन, ऊ सकिन्छ पनि फेरि त्यहाँ, उसको जीवन त्यही सकेर खत्तम। यो चाहिँ मेरो जीवनमा धेरै साथीहरूलाई परेको पनि हो कि आज मलाई भन्ने साथीहरू ऊ त्यहीँ छ, तलै छ, तर हिजो उसलाई अजयको साइकल भएको दिन साइकल मन नपरेको थियो होला, अजयले मोटरसाइकल किन्यो, मोटरसाइकलको कलर मन परेन होला, अझै कुनै कोठामा बस्थ्यो होला, त्यो कोठाको साइज मन परेन होला, अजयले घर बनायो त्यो घरको तला मन परेन, तर त्यो मान्छे आज जो छ त्यो मान्छे चाहिँ त्यहीँ छ, त्यहाँबाट पनि तलै झरिसक्यो। तर ऊ कस्तो भने अर्काको चिन्तामा आफू पीडामा क्या।
Welcome Johnji.
त्यस कारणले त्यो पीडा गर्ने मान्छे त्यहीँ बस्छ र हामी अर्काको पीडा गर्दैनौँ र हामी कसरी माथि जाने भनेर तल थप्दै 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 गएर हामी त्यो त माथि पुगिसक्छौँ। जसरी तल झर्नुपर्छ फेरि तल राखी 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 तल झर्छन् हो।
मान्छे जेम्स welcome.
त्यस कारणले अहिले जुन हिसाबले हामी यहाँसम्म आइपुगेका छौँ, आफ्नो कर्मले आइपुगेका छौँ है। राजनीति कुरामा पनि अहिले म एउटा चाहिँ अभियान उठाएर हिँडेको मान्छे, 2 वर्ष 2.5 वर्ष अगाडिदेखि म एकदम हरेक जनताको पीडा बोलेर हिँडेको मान्छे, आफूमा पनि त्यत्रो ठुलो आइपऱ्यो मेरो पीडाहरू, मैले बहिनीलाई सुनाएको छैन खास होइन। मेरो मिसेसलाई त्यत्रो थर्ड स्टेपको क्यान्सर हुँदाखेरि मैले यो राज्यमा बचाउनु सक्ने अवस्था कहीँ केही रहेन होइन। मेरो 9 वर्षको छोरा थियो, अब मलाई बाँच्नलाई, मेरो छोरालाई बचाउनलाई मेरो मिसेसलाई बचाउनु पर्ने अवस्था पनि आयो। अनि घरभन्दा बलियो केही पनि छैन, बहिनीहरूले बिहे गरेको छैन, बिहे राम्रोसँग चाहिँ तिमीले बिहे गरेर मनपर्ने मान्छे, जीवनै त्याग्ने मान्छे तिमी पायो भने संसार तिम्रो उही मात्रै हो, अरू तिमी सोच्दैनौ क्या। बाबुआमा त्यति प्यारो लाग्दैन तिमीलाई, तिम्रो आफ्नो हस्बेन्ड र बच्चा चाहिँ त्यति प्यारो लाग्छ। त्यो चाहिँ तिमीले कसरी माया गरेर तिमीले बिहे गर्यौ त्यो त्यसमा भर पर्ने कुरा हो है। मलाई पनि मेरो जीवनमा त्यसरी आएर म अहिले उमेरले 47 इयर्स भइसकेको मान्छे, 47 वर्ष भइसकेको मान्छे, मैले 27-28 वर्ष भइसक्यो मैले बिहे गरेको भनेपछि मेरो सारा जीवन नै उतैतिर गइसकेपछि उनीहरू नभएपछि मेरो जीवन बाँच्ला जस्तो मलाई नलाग्ने अवस्था भएपछि मैले हार गुहार गरेर धेरै, अनि यो सरकारी हस्पिटलमा मैले काँधमा बोकेर कति मेरो मिसेसलाई घुमाएँ होला, कहाँ कहाँ गयो होला। म मर्न तयार छु तर मेरो मिसेसलाई चाहिँ बचाउनु पर्छ भन्दाखेरि यो राज्यमा त्यस्तो सुविधा कहीँ पनि नभएको कारणले म एकदम फ्रस्ट्रेसन भएँ। एउटा बहिनी कमसेकम त्यत्रो मुलुक घुमिसकेको बबिना, तिमीलाई त्यो मुलुकमा कस्तो सिस्टमसँग राखेको छ, कस्तो गरेर राखेको छ, तिमीलाई त्यो लाग्छ कि सपना हो कि विपना जस्तो, यस्तो पनि हुन्छ, यस्तो पनि दङ्ग लाग्छ होला क्या तिमीलाई। तर तिमी जब नेपालको एयरपोर्टमा ओर्लिन्छौ तिमीलाई धिक्कार लाग्छ, आमा कस्तो कबाड, कस्तो के होला यो, यो कसले बनायो त, यो त मैले बनाएको होइन, बालेनले बनाएको होइन, हर्कले बनाएको होइन, यो रविले पनि बनाएको होइन, यो बनाउने चाहिँ 35 वर्षदेखि यो देशमा शासन गर्ने मान्छेले बनाएको। त्यस कारणले गर्दा यो चिजलाई फालेर हामीले नयाँ सिस्टममा ल्याउनुपर्छ। आज बबिनाले साँच्चीकै नयाँ अपडेट भएको फोन चलाएको होला, चियाले पनि त्यही चलाएको होला। कारण चाहिँ के हो भने तिमीहरू चाहिँ अपडेट हुने, नेता चाहिँ अपडेट हुनु पर्दैन भनेको क्या मैले। उनीहरू चाहिँ अपडेट
म त्यही भएर त मलाई यहाँ गाली आए पनि म तपाईँलाई सपोर्ट गरिरहेको छु नि होइन दाजु। मलाई कति गाली आइरहेको हुन्छ र पनि म हजुरलाई पनि सपोर्ट दिन्छु होइन, म हो नि भन्छु, किनभने म त्यो दुई तिउरे जस्तो मान्छे छैन। मैले मेरो मनबाट दाइ भनिसकेको छु, म हजुरको सपोर्ट गर्छु, मेरो बोलीबाट जय घन्टी भनेकै छु। मलाई चाहे यहाँ गाली आओस् जेसुकै, यहाँ दुई तिनजना त मैले ब्लक गरिसकेँ गाली आएर, र पनि मलाई अब चेन्ज हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ नै छ। मैले घरमा पनि कुरा राखिसकेँ, अबको भोट चाहिँ यसरी दिनुपर्छ भनेर। अब म चाहिँ जान सक्दिनँ, त्यो चाहिँ म अघि नै भन्छु, किनभने मेरो व्यवसाय भएको कारणले चाहिँ म चाहिँ जान सक्दिनँ।
तर मैले सक्ने सपोर्ट चाहिँ भिडियो बनाएर हुन्छ कि यहाँ तपाईँसँग जोडिएर हुन्छ कि भनेर हुन्छ, म चाहिँ घन्टीलाई सपोर्ट गर्छु। मेरो बोली चाहिँ यही हो, रेकर्ड गरेर हाल्नुहोस् या नहाल्नुहोस्।
यसमा कसैले विमति गर्नु पर्दैन, किनभने
त्यही त नि, मैले एकजनालाई सपोर्ट गर्न पाउँछु, म पनि नागरिक हुँ, जुनै पार्टीलाई पनि सपोर्ट गर्न पाउने मेरो अधिकार छ होइन। मलाई चिने पनि मेरो मनले त एउटा मान्छेलाई सपोर्ट गर्ने भन्ने हुन्छ नि त, मैले कसलाई मन पराएको छु उहाँलाई सपोर्ट गर्ने भन्ने हुन्छ नि। म पनि त नागरिक भएको मान्छे, मैले पनि एकजनालाई भोट पाउने अधिकार छ, बोल्ने पाउने पनि अधिकार छ नि त मेरो त, होइन? अनि तपाईँले मलाई गाली गर्ने अधिकार चाहिँ छैन है। फेरि यहाँ चाहिँ पाइतै लेखेको थिएँ क्या अघि दुई चारवटा कमेन्ट यहाँ ब्लक गर्दै बसिरहेको छु।
आराम हुन्छ।
मेरो आज 2 नम्बर सिन्धुपाल्चोक क्षेत्र 2 नम्बरमा म मनोनयन दर्ता गर्न गएको कि त्यहाँ चाहिँ माओवादी पनि जानुभएको थियो, सुभाष सापकोटाजी जानुभएको थियो, त्यसपछि एमालेका कङ्ग्रेसका सबै गएको थियो कि, किनभने अजय त पब्लिक फेस हो नि त, अजयले त सबैले चिन्छ होइन मेरो,
हजुर हजुर
आरबी
हो हजुर।
तर मलाई एमाले मात्रै चिन्छ, कङ्ग्रेसले मात्रै, त्यो तमाम नेपालीले चिन्छ, तमाम नेपालीको पीडा चाहिँ एउटै हो क्या, एउटै पीडा हो क्या, त्यो पीडामा बोलेको अजयलाई सबैले चिन्छ। कहिलेकाहीँ चाहिँ गेम चाहिँ एउटाले जित्छ, मेन मन चाहिँ अर्कोले जित्छ भनेको जस्तो आज मन चाहिँ मेरो जितेको छ सबैजना साथीहरूले, तर पार्टी चाहिँ माओवादीको झन्डा बोकेर हिँड्नु भएको छ। भनेको अर्थ के, मन चाहिँ मैले जितिसकेको छु के। अनि मलाई के गर्यो उनीहरूले यस्तो हात अझै अझै भनेर चाहिँ अझै तर ऊ माओवादीको झन्डा बोकेर हिँड्नु थियो भने मन त मैले कमसेकम जितेको छु नि।
बाइन राई चर्कन्छ है, आराम हुन्छ।
त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ गेम जित्नमा हामीलाई कहिलेकाहीँ होइन एउटा टिम उतापट्टिको मन परिराखेको हुन्छ, तर गेम चाहिँ उसले जितोस् भन्दाखेरि मन चाहिँ यतापट्टिको टिमले जितिदिन्छ क्या। त्यसले कस्तो राम्रो गोल हान्छ, यस्तो मेहनतले गोल हान्छ कि कस्तो मन जितिदिन्छ क्या, समर्थक चाहिँ उतापट्टिको टिमको हुन्छ। यो अवस्था चाहिँ अहिले घन्टीमा छ, सबैको मन घन्टीले जितेको छ होइन। त्यस कारणले अरू साथीहरूले चाहिँ तै विषयक भन्ने छ, हाम्रो विरोध कसैलाई पनि होइन। बबिनाले एउटालाई सहयोग गर्नु पाइयो, अलीले एउटालाई गर्नु पाइयो, अजयले, यो त एकदमै लोकतन्त्रमा पाएको सुविधा हो, सबैजनाले गर्न
हो नि, हो नि, बोल्न पनि पायो अझ सपोर्ट होइन, चाहे पुरानो दललाई होस् चाहे नयाँ दललाई होस् भन्न पाइयो।
पाइयो, पनि पाइयो, सबै
तर योचोटि चाहिँ किनभने युवाहरूले चाहिँ नयाँ जोस जाँगर, नयाँ मान्छेलाई होइन, के अरे यङहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ है।
हो,
नयाँ अनुहार भनौँ न, नयाँ अनुहार नयाँ दलहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ, यङ मान्छेहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो क्या। म चाहिँ यसमा चाहिँ सपोर्ट म चाहिँ छ।
एकदम ठिक हो। अनि मेरो मेन गुनासो कलाकारलाई है, 2060 सालमा थोरै भए पुगिसरी खेलेर आएको मान्छे, 22वटा म्युजिक भिडियो छ, अजय श्रेष्ठ भनेर सर्च गर, स्वरूप राज आचार्य देखि लिएर नरेन्द्र प्यासी, रामकृष्ण ढकाल सबैको गीतमा मैले मोडल गरिसकेको छु। 22-23वटा गीत आधुनिकमा मात्रै छ, लोकगीत त पुरै छोडिदियो, त्यो बेलामा खेलेको लोकगीत, उहिलेको लोकगीतहरू त्यस्तो गरेर पनि फिल्म 6-7वटा खेलेँ होला। गाह्रो छ मलाई भन्ने भटभटेकोमा मैले धनी ज्वाइँको रोल जो 14 मिलियनले हेरे होला, त्यस्तो फिल्मले मलाई काहीँ पुर्याएन क्या, मतलब मेरो एउटा सोख हल्का मात्रै पुरा गर्यो, एकदम जनताको अगाडि म ब्लर थिएँ क्या, यो मान्छे कहाँ देखेँ कहाँ देखेको चाहिँ लाग्थ्यो। जब म अहिले एउटा अभियान उठाएर दुःख बिरामीको चाहिँ पीडामा मलमको रूपमा लिएको, अहिले मलाई सबैले छ्याङ्गै अजय भनेर चिन्छ, मनमा राख्छ। मलाई देखेको मान्छेले कहिले बिर्सिँदैन, किनभने उनको पीडा मैले बोकेरै हिँडिराखेको छु नि त जहिले, त्यही भएर मलाई कहिले बिर्सिँदैन उनीहरूले। गीत गाउने मान्छेलाई बिर्सिनु सक्ला, एउटा कलाकारलाई पनि कहिलेकाहीँ बिर्सिनु सक्ला, तर एउटा दम दिने खालको एउटा एक्टर जो हुन्छ, फिल्मभरिमा एक सट एक पञ्च डायलग दिने त्यो कलाकारलाई फेरि बिर्सिँदैन क्या दर्शकले। हिरोलाई बिर्सिन्छ, त्यो कलाकारलाई बिर्सिन्छ। कहिलेकाहीँ त्यसले मनको पीडाको चाहिँ डायलग दिइरहेको हुन्छ। त्यस्तै म अर्को कुरा, यो देशमा कलाकारलाई पनि सेम पीडा छ, मलाई पनि सेम पीडा छ। पेसाले बबिना कलाकार, पेसाले म व्यापारी, पेसाले चियावाली पनि व्यापारी, तर राज्यको सुविधा न चियावालीले पाएको छ, न बबिनाले पाएको छ, न अजयले पाएको छ। पीडा हामी तिनजनाको सेम नै हो क्या।
अब तपाईँहरू त्यो ठाउँमा पुगेपछि सबै कुरा कार्यान्वयन हुनु पर्यो।
एकछिन एकछिन बहिनी, एकछिन एकछिन, तर त्यसमा तिमी पनि एउटा, तिम्रो पनि एउटा कर्तव्य छ है। यो देशमा तिमी बसिसकेपछि तिमीले आवाज उठाउनु पर्छ कि पर्दैन?
त्यो त अब आज यस्तो तपाईँ पनि हिजो त्यस्तो भन्दा तपाईँमाथि पनि क्वेसन छ, तपाईँ यति कलाकारितामा त्यस्तो गरिरहँदा।
मैले सबै बनाइदिनु पर्ने हो तिम्रो लागि।
होइन, मैले भन्न खोजेको यस्तो, तपाईँ हामीले भन्ने त यस्तो नि त, तपाईँ हिजो कलाकार झन् यत्रो वर्ष बस्नुभयो, तपाईँलाई कलाकारको पीडा पनि थाहा छ, कलाकारिता क्षेत्र पनि थाहा छ, अनि तपाईँ त झन् हाम्रो प्रतिनिधित्व गरेर पो जानुपर्ने हुन्छ त रहेछ त झन्।
हो, अब प्रतिनिधित्व गर्ने चाहिँ तिमी जहिले गिदै मात्रै गाएर हिँड्ने, हामीले सहयोग कहिले पनि नगर्ने, अनि हामीले मजाले बनाएको घरमा तिमी आएर गणाइन सुत्दिने, त्यो पनि मिल्छ? तिम्रो कर्तव्य हो।
होइन, हाम्रो दायित्व हामीले गर्छौँ, तर लागु चाहिँ कार्यान्वयन तपाईँहरूले आवाज हाम्रो आवाज ल हामीले लिएको आवाजलाई तपाईँहरूले कार्यान्वयन ल्याउनु पर्यो भने।
मैले नयाँ सपोर्ट एउटा कलाकार अहिले चाहिँ निश्चल बस्नेत लगायतका केही कलाकारहरूले चाहिँ जेनजीको आन्दोलनमा भयङ्कर सपोर्ट देखाएको छ होइन। मैले अरू कलाकार त है सेलिब्रेटी भाइ यसो गर्छ फेरि अह अर्थतन्त्र यो देशको यही नै हो। तिमीले गीत गाएको गीतमा छ नि, विदेशमा भए तिमीले एउटा गीतमा तिमीले 3 लाख 2 लाख पाउनु पर्ने, तिमीले मुस्किलले एउटा रेकर्डिङमा तिमीले आउँदैन।
पाउँथ्यो हो नि।
दाजु, अजय दाजु, म त गएको है जेनजी आन्दोलनको, मेरो त भिडियोहरू टन्नै छ, म त गएको।
मलाई तिम्रो योगदान बहिनी, तिम्रो मैले कुरै गरिनँ।
मेरो त 9-10 लाख भ्युज गएको छ, म त गएको, अझ भिडियो त मेरो डिलिट गरिदियो टिकटक।
जस्तो कलाकारहरू कलाकारको किताबमा जाऊ न यार। मैले भनेको पार्टीको झन्डा बोकेर किन जानु पर्यो तिमी? तिम्रो आफ्नो वितृष्णा पोखेर मलाई यो सरकारले गर्नुपर्ने कि हो कि होइन, तिमीहरूको दायित्व हो कि होइन भनेर तिमी उभिनु पर्दैन माइतीघर मण्डलामा, पर्छ कि पर्दैन? अनि न्याय मात्रै माग्ने अनि हामीलाई मात्रै सुविधा चाहियो भने त्यो सुविधा त चिच्याउनु पर्यो नि त रोडमा गएर। यहाँ
बिटिआर welcome.
हो नि, हो गएको है।
याद गर है, बोल्ने कुरा हो।
म चाहिँ त्यो
ल दाइ, ल दाइ, ल दाइ, यहाँ पुरा।
अब मैले चाहिँ सपोर्ट दिएको छु।
त्यही भएर सडकमा हामी जस्तो मान्छे चिच्याउँदाखेरि तिमी आउँदाखेरि तिमीले पनि हामीलाई सहयोग गर्नुपर्छ। हामीलाई त के गर्यो भने चिच्याएर बस्दाखेरि ऊ माथि ढोकाबाट ए आज तपाईँहरूको माग पुरा भएन है भन्यो, के को माग है? ए कुलमान घिसिङले लाइन काटेको सबैलाई चाहिँ लाइन दिनु पर्यो नि, त्यो 30 अरब पनि राज्यलाई चाहियो भने त ए ल्याइदिएन पैसा भन्ने छतबाट बस्ने मान्छे पनि छ। हिजो कुलमान घिसिङले बत्ती दिँदाखेरि बत्ती काट्दाखेरि म मात्रै अँध्यारोमा पर्ने हो, अँध्यारो त सबै पनि पर्ने होला नि। म चिच्याएर ल्याएको उज्यालोमा त सबै बस्दैन नि। अनि लाज हुँदैन मलाई, एकदम रिस उठ्छ क्या त्यो कुरामा चाहिँ। मलाई त्यस्तो अरे पानीमा मुसा भिजा जस्तो भिजा छु, कुलमानको अगाडि लागि ट्याङ ट्याङ सडकमा चाहिँ बुट खाएको छु मैले। अनि त्यहाँको एउटा मान्छेले मलाई भने अब तपाईँको माग त पुरा भएन होला है, आज के भयो तपाईँ त पानीले भिजेर लुत्रो भयो, तपाईँ कहाँको नागरिक हो? इन्डियाको हो? तपाईँ पाकिस्तानको हो भनेको सोधेको मैले, कि श्रीलङ्काको हो? होइन नि, म त नेपालको। थुक्क मैले ल्याएको बिजुलीमा तिमी चाहिँ बस्नु पर्दैन, तिमी
हेलो मसा, हेलो रामजी हजुर, रमेशजी हजुर।
म भिजेको मान्छेलाई एउटा त्यहाँ खाना ल्याएर दिनु पर्दैन। यो हो कि हाम्रो देश बिग्रेको। सबैजना एकजुट भएर जेनजी जसरी आयो नि कायापलट हुँदो रहेछ त। पुरानो सत्ता त कहाँ पुग्यो पुग्यो। युवाले चाहनु पर्यो साथीहरू, युवाले चाहनु पर्यो। त्यस कारणले चिया अलीको रोललाई म एकदम गुड, कहीँ धक मान्नु पर्दैन। एमाले काङ्ग्रेस माओवादीले तिमीलाई तलबाट कमेन्ट गलत लेख्छ होला बहिनी, त्यसलाई झ्याप
हजुर, यहाँ अघि 4-5 जनालाई ब्लक गरेको यहाँ अहिले हेर न, यो मलाई कम गाली आयो यहाँ, त्यही पनि र पनि मैले केही बोलेको छैन।
लु दाजु,
गर्छु सपोर्ट, म त खुलेआम पार्टी अब
धेरै पछि भेट भयो, फेरि भेट्दै गरौँला है।
अब त्यहाँ कहाँनिर गएर ट्याप ट्याप गर्नु ल।
चुनाव आउने बेलामा मैले
अब यहाँ यत्रो महत्त्वपूर्ण कुरा छोडेर गइराखेको छ, ल हेर यहाँ खबरदार बबिनालाई हेर।
होइन, 12:30 पनि भयो, म एकछिन बसेर गइहाल्छु। ल चियावाली अजय दाई, ल राम्रो राम्रो होस्, राम्रो।
हुन्छ हुन्छ हुन्छ।
हामी यस्तै टिकटक छोड्नु हुँदैन है दाई, तपाईँ मन्त्री भए पनि। ल बेस्ट विसेस।
होइन, म दाजु म चाहिँ जोडिएर म सपोर्ट गर्छु भनेकै छु होइन, हजुरलाई मैले धेरै अगाडि भनेको, म पछि टिकटक भिडियो बनाउँछु, अहिले होइन, अहिले बेलै भएको छैन, अझै फागुन टन्नै छ बाँकी, माघै गएको छैन, म गर्छु दाजु।
ल
मेरो म चाहिँ हजुर।
अब सुन, तिम्रो भिडियो यो क्षेत्रले हेर्ने त्यो क्षेत्रले नहेर्ने होइन, तिम्रो भिडियो नेपालभरिले हेर्छ। 77 जिल्लाको नेपालीले मात्रै नभएर विश्वमा फैलिएर बसेको नेपालीले हेर्छ।
हजुर।
त्यस भएर एक दिन म त्यहाँ आउँछु र अजय दाई र तिम्रो भिडियो सटक्क बनाउने सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रका जति पनि साथीले यो भिडियो हेरेको छ, एकचोटि घन्टीमा म बहुमतले जित्ने भनेर भिडियो चाहिँ चट्ट हालेपछि सर्लक्क प्लस पोइन्ट हुन्छ है यो चाहिँ सबैलाई।
होइन, म घन्टी चिन्हको त्यो उनी के भन्छ नि, त्यो हुन्छ नि कपडाको उनी बनाएर भोट गर्नु होला भनेर म केही शब्द बोलेर नि म भिडियो हाल्छु, तर अहिले होइन, फागुन लागोस्, फागुन अलिक चुनावको माहौल भएको बेलामा, चुनावको माहौल आएपछि म सपोर्ट गर्छु दाजु।
अलिक पछि,
म चाहिँ बोल्छु होइन, यसपालि चाहिँ म पनि अब भर्खरदेखिको यसो अलिकति राजनीतिक कुरामा यसो बोल्न थालेको, अब हुन त गाली आइरहन्छ, त्यही पनि अस्ति नि म जेनजी आन्दोलन पनि गएँ होइन, अब पनि चुनाव आयो, सपोर्ट गर्दैछु क्या म पनि, आफू नलागे पनि यसो बोल्दाखेरि त अब मेरो पनि समर्थन छ है भन्न त पाइयो नि होइन, एउटा नागरिकको हिसाबले। म चाहिँ त्यो गर्छु दाजु, मलाई रहर पनि छ, म गर्छु पनि।
केही टेन्सन खुलेर लाग्यो है त। ल अहिले छिटो
हजुर, हुन्छ हुन्छ, हस् दाजु, हुन्छ, हस् दाजु, हस् दाजु।
ल है, होल्यान्ड किङको एकदम म्याक्सिमम् तपाईँहरूले चाहिँ यहाँ अहिले भिडियो पठाउनु भएको छ। यो भिडियोहरू अलिक भाइरलै भइसकेको छ। अब फर्दर प्रोसेस गर्छ होला नेपाल सरकारले, त्यो आफ्नो ठाउँमा छ, गर्नुपर्ने कुराहरू गरिरहेको हुन्छ। यो सबै कुराहरू भाइरल छेदबिच भइसकेको छ।
म चाहिँ आज एकछिन तपाईँहरूको हालखबर के छ भन्ने, बिहान 5 बजीदेखि ननस्टप म काममा छु। आज चाहिँ म अब अहिले मैले जुन हिसाबले तपाईँहरूसँग बोलेको छु त्यो हिसाबले मैले अहिले बोल्न सक्दिनँ अहिले, सरी। भन्नुभएको छ। भाइ तिमी स्वास्थ्य मन्त्री भयो भने तिमीलाई मैले यहाँ भन्नु पर्दैन है, प्लिज। मैले अहिले यहाँ के भयो, मैले अब नराम्रो काम गर्नेलाई ब्लक बाहेक के गर्नु सक्दिनँ। अब यहाँ गाली गर्नु मिल्दैन, म उम्मेदवार भइसकेको छु सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को। त्यस कारणले गर्दाखेरि चाहिँ सबजनालाई मैले एकदमै नमस्कार। तपाईँहरूसम्म एकछिन म आएको अपडेट दिनु पर्यो। अजय श्रेष्ठ फेरि टिकटकमा हराउनु भनेको फेरि तपाईँहरूलाई पनि अलिकति तनाव हुनु, पिर पर्नु, कहाँ गयो के गयो भन्ने हो। म भोलि लाइभ मजाले चलाउँछु फेरि फुर्सद हुने बित्तिकै। आज अलिक फुर्सद नभएर तपाईँहरू, अनि मेरो फेसबुक चाहिँ एकदमै त्यो कोड मागेर बन्द भएको छ, त्यस कारणले मैले स्ट्याटसहरू केही पनि हाल्नु पाएको छैन। मेरो दाहिने हात नै यो भाँचेको जस्तो भइराखेको छ। फेसबुकबाट हेरिरहनु भएको छ भने त्यहाँबाट अपडेट केही आएको छैन। हिजोको त्यो उम्मेदवारीको जस्ट त्यो हालेको छु। अरू कोही साथीहरू आउनु भएको छ भने एकचोटि मेन साथीहरू कोही, शारदा दिदी नमस्ते दिदी, स्मृति गुरुङ दिज्यू नमस्ते। म सिन्धुपाल्चोक गएर मनोनयन दर्ता गरेर म आइसकेको छु आज। र हिजोको एउटा झगडाको भिडियो पनि एकदमै भाइरल भएको रहेछ, त्यो अलिकति आक्रमणकारीहरू आएर हामीलाई आक्रमण गरेको थियो।